नमस्कार। न्यायको यो विशेष यात्रामा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। आज तपाईहरूलाई एउटा अत्यन्तै महत्त्वपूर्ण र सम्मानित विषयको गहिराईमा लैजाँदैछु, न्यायको यात्रा, नेपालमा न्यायाधीश बन्ने मार्ग। यो प्रस्तुतिमा हामी न्यायाधीश बन्न आवश्यक योग्यता, उहाँहरूको महत्त्वपूर्ण भूमिका र यो क्षेत्रमा रहेका अवसरहरूका बारेमा विस्तृत रूपमा जानकारी लिनेछौँ। ल, अब हाम्रो यात्रा सुरु गरौँ र हेरौँ एक न्यायाधीशमा कति शक्ति हुन्छ। के तपाईलाई थाहा छ नेपालको संविधानले एउटा न्यायाधीशलाई कति शक्तिशाली बनाएको छ? यो शक्ति केवल अधिकार मात्र होइन, यो एक गहिरो जिम्मेवारी पनि हो। यदि तपाईँ न्याय सेवामा आफ्नो भविष्य खोज्दै हुनुहुन्छ र राष्ट्रको न्याय प्रणालीको हिस्सा बन्न चाहनुहुन्छ भने यो यात्रा तपाईको लागि हो। यो शक्तिलाई ठिकसँग प्रयोग गर्न हाम्रो न्याय प्रणाली कसरी बनेको छ, आउनुहोस् अर्को स्लाइडमा हेरौँ। स्क्रिनमा देखाइएको यो चित्रले नेपालको न्यायपालिकाको संरचना देखाउँछ, जुन एउटा पिरामिड जस्तै तीन तहमा बनेको छ। सबैभन्दा पहिलो र आधारभूत तह हो जिल्ला अदालत अर्थात् डिस्ट्रिक्ट कोर्ट, जहाँबाट न्यायको प्रक्रिया सुरु हुन्छ। त्यसभन्दा माथिल्लो तह हो उच्च अदालत अर्थात् हाई कोर्ट, जुन पुनरावेदन सुन्ने अदालत हो। र सबैभन्दा माथि न्यायको शिखरमा रहेको छ सर्वोच्च अदालत अर्थात् सुप्रिम कोर्ट, जुन हाम्रो देशको अन्तिम र सबैभन्दा उच्च अदालत हो। अब हामीले न्यायपालिकाको तहहरू त बुझ्यौं, तर यो यात्राको पहिलो र सबैभन्दा महत्त्वपूर्ण पाइला के हो त? The first step of the journey, educational qualification. न्यायाधीश बन्ने यात्राको आधारशिला भनेको कानूनमा स्नातक तह अर्थात् एलएलबी वा बीए एलएलबी उत्तीर्ण गर्नु हो। यो नै यस यात्राको पहिलो र सबैभन्दा महत्त्वपूर्ण पाइला हो। यो योग्यता सबै तहका न्यायाधीशका लागि अनिवार्य पहिलो चरण हो। त्यसपछि हरेक तहका लागि छुट्टै व्यावसायिक अनुभव र छनौट प्रक्रिया आवश्यक पर्दछ। ल, अब हामी पहिलो प्रवेशद्वार अर्थात् जिल्ला न्यायाधीश बन्न के के चाहिन्छ भनेर विस्तारमा हेरौँ। न्याय सेवामा प्रवेश गर्ने पहिलो र प्रमुख ढोका भनेको जिल्ला न्यायाधीश हो। यसका लागि आवश्यक योग्यता र छनौट प्रक्रिया यस प्रकार छन्। मुख्य योग्यता: जिल्ला न्यायाधीश बन्नका लागि दुई मध्ये कुनै एक योग्यता हुनुपर्छ। पहिलो, अधिवक्ताको रूपमा कम्तीमा 8 वर्षको अनुभव अथवा न्याय सेवाको अधिकृत पदमा कम्तीमा 3 वर्षको कार्य अनुभव। छनौट प्रक्रिया: यसको छनौट प्रक्रिया लोकसेवा आयोग र न्याय सेवा आयोगद्वारा सञ्चालन गरिने खुला प्रतिस्पर्धात्मक लिखित तथा मौखिक परीक्षाबाट हुन्छ। जिल्ला न्यायाधीशको रूपमा अनुभव बटुलिसकेपछि अब व्यावसायिक उचाइको यात्रा कसरी अगाडि बढ्छ, आउनुहोस् उच्च अदालतको न्यायाधीशबारे जानौं। अब हामी व्यावसायिक यात्राको अर्को उचाइ अर्थात् उच्च अदालतको न्यायाधीशको बारेमा कुरा गरौं। मुख्य योग्यता: यसका लागि पनि दुई मध्ये कुनै एक योग्यता आवश्यक पर्छ। पहिलो, कानून व्यवसायी वा वकिलको रूपमा कम्तीमा 10 वर्षको अनुभव अथवा न्याय सेवाको विशिष्ट श्रेणीको कर्मचारीको रूपमा कार्य गरेको अनुभव। छनौट प्रक्रिया: यहाँ जिल्ला न्यायाधीशको भन्दा फरक प्रक्रिया छ। यहाँ खुला परीक्षा हुँदैन, बरु न्याय परिषदको सिफारिसको आधारमा नियुक्ति गरिन्छ। अब हामी यात्राको शिखरमा पुग्दैछौँ। नेपालको न्याय प्रणालीको सबैभन्दा उच्च पद सर्वोच्च अदालतको न्यायाधीश बन्न के चाहिन्छ? सर्वोच्च अदालतको न्यायाधीश हुनु भनेको नेपाली न्याय प्रणालीको शिखरमा पुग्नु हो। यसका लागि योग्यता र प्रक्रिया अझै विशिष्ट छन्। मुख्य योग्यता: यसका लागि तीन मध्ये कुनै एक योग्यता हुनुपर्छ। पहिलो, उच्च अदालतमा न्यायाधीशको रूपमा 5 वर्ष काम गरेको अनुभव। दोस्रो, कानून व्यवसायमा कम्तीमा 15 वर्षको अनुभव अथवा तेस्रो, एक विशिष्ट कानूनविद वा वरिष्ठ अधिवक्ताको रूपमा ख्याति कमाएको हुनुपर्छ। छनौट प्रक्रिया: यसको छनौट प्रक्रिया बहुचरणमा हुन्छ। पहिलो चरणमा न्याय परिषदले योग्य उम्मेद्वारको नाम सिफारिस गर्छ। त्यसपछि संसदीय सुनवाई समितिले उक्त सिफारिसलाई अनुमोदन गर्नुपर्छ र अन्त्यमा सम्माननीय राष्ट्रपतिद्वारा नियुक्ति गरिन्छ। हामीले तीनै तहको बारेमा छुट्टा छुट्टै हेर्यौं। अब यी सबैलाई एकै ठाउँमा राखेर तुलना गरौं ताकि तपाईलाई अझै स्पष्ट होस्। यो तालिकाले न्यायाधीश बन्ने मार्गलाई तुलनात्मक रूपमा स्पष्ट पार्छ। जिल्ला न्यायाधीश बन्न 8 वर्ष अधिवक्ता वा 3 वर्ष न्याय सेवा अधिकृत अनुभव चाहिन्छ र छनौट लोकसेवा आयोगको खुला परीक्षाबाट हुन्छ।
उच्च अदालतको न्यायाधीश बन्न 10 वर्ष कानून व्यवसायी वा विशिष्ट श्रेणी कर्मचारी अनुभव चाहिन्छ र नियुक्ति न्याय परिषदको सिफारिसमा हुन्छ। र सर्वोच्च अदालतको न्यायाधीश बन्न 5 वर्ष उच्च अदालतको न्यायाधीश, 15 वर्ष कानून व्यवसायको अनुभव वा विशिष्ट कानूनविद हुनुपर्छ र छनौट प्रक्रियामा न्याय परिषदको सिफारिस, संसदीय सुनवाई र राष्ट्रपतिद्वारा नियुक्ति गरिन्छ। यी भिन्नताले के देखाउँछ भने न्याय सेवाको प्रवेशद्वार योग्यता र प्रतिस्पर्धामा आधारित छ भने माथिल्लो तहमा अनुभव, परिपक्वता र न्यायिक विवेकलाई आधार मानी नियुक्ति गरिन्छ। योग्यता र प्रक्रिया त हामीले बुझ्यौं, तर न्यायाधीश हुनु भनेको केवल एउटा पद मात्र हो त? होइन, यो त्योभन्दा धेरै हो। न्यायाधीश हुनु केवल एउटा पद मात्र होइन, यो एक गहिरो जिम्मेवारी पनि हो। न्यायाधीश हुनु भनेको राज्यको तेस्रो अङ्ग अर्थात् न्यायपालिकाको नेतृत्व गर्ने हो। यही पदले संविधान र नागरिक अधिकारको रक्षा गर्ने अन्तिम अधिकार प्रदान गर्छ। उहाँहरू कानून र संविधानको अन्तिम व्याख्याता हुनुहुन्छ। यसको अर्थ हो, कुनै पनि कानूनी विवादको अन्तिम टुङ्गो लगाउने र संविधानको भावनालाई जीवित राख्ने अभिभारा उहाँहरूकै काँधमा हुन्छ। यति ठूलो शक्ति र जिम्मेवारीसँगै यो पदको मर्यादा कायम गर्न के कस्ता सुविधाहरूको व्यवस्था गरिएको छ? नेपालमा न्यायाधीशको उच्च मर्यादा र प्रतिष्ठालाई सम्मान गर्दै आकर्षक पारिश्रमिक र सुविधाहरूको व्यवस्था गरिएको छ। मासिक तलब: तह अनुसार आधारभूत मासिक तलब लगभग रु 65,000देखि 90,000सम्म हुन्छ। थप भत्ता: आधारभूत तलबका साथै महँगी भत्ता र विशेष भत्ता जस्ता अतिरिक्त सुविधाहरू पनि प्रदान गरिन्छ। तलबका अलावा न्यायाधीशहरूले अन्य के कस्ता सुविधाहरू प्राप्त गर्नुहुन्छ जसले उहाँहरूको वृत्ति सुरक्षा सुनिश्चित गर्छ? न्यायाधीशले कुनै पनि आर्थिक वा व्यक्तिगत चिन्ता बिना निष्पक्ष रूपमा काम गर्न सकुन् भनेर विभिन्न सुविधाहरूको व्यवस्था गरिएको छ। 1. आवास र सवारी: सरकारी निवास, सवारी साधन र इन्धन सुविधा। 2. व्यक्तिगत सुरक्षा: उच्च र सर्वोच्च अदालतका न्यायाधीशहरूका लागि व्यक्तिगत सुरक्षाकर्मी अर्थात् पीपीओ को व्यवस्था। 3. उपचार सुविधा: परिवारका सदस्यहरूका लागि स्वास्थ्य बीमाको सुविधा। 4. अवकाश जीवन: सेवानिवृत्त भएपछि आकर्षक पेन्सनको व्यवस्था। यी सबै सुविधा भए तापनि यो बाटो सजिलो भने छैन। यसमा के कस्ता चुनौतीहरू छन्? न्यायाधीश बन्ने यो सम्मानित यात्रा जति आकर्षक छ, त्यति नै चुनौतीपूर्ण पनि छ। कठिन प्रतिस्पर्धा: लोकसेवा आयोगद्वारा लिइने परीक्षा निकै प्रतिस्पर्धी र उच्च बौद्धिक स्तरको हुन्छ। यसमा सफल हुन असाधारण मेहनत चाहिन्छ। नैतिक दबाव: न्यायाधीशले सधैँ निष्पक्ष रहनुपर्छ, सामाजिक सञ्जालको प्रयोगमा सतर्क रहनुपर्ने र कुनै पनि राजनीतिक वा बाह्य प्रभावबाट मुक्त रहनुपर्ने निरन्तर दबाव हुन्छ। यी चुनौतीहरूको सामना गर्न केवल किताबी ज्ञानले पुग्दैन। एक न्यायाधीशमा त्योभन्दा माथि के हुनुपर्छ? यो यात्रामा डिग्री भन्दा पनि महत्वपूर्ण चरित्र हो। न्यायाधीश बन्न केवल डिग्री मात्र होइन, धैर्यता र उच्च नैतिक चरित्र पनि चाहिन्छ। यो यात्रा ज्ञानको मात्र होइन, विवेक र निष्पक्षताको पनि हो। तपाईँको फैसलाले कसैको जीवन बदल्न सक्छ। त्यसैले यो पदमा विवेक र नैतिकता सर्वोपरि छ। त्यसो भए के तपाईँ यो यात्राको लागि तयार हुनुहुन्छ? यदि तपाईँमा न्यायको भोक छ र समाजमा निष्पक्षता कायम गर्ने अठोट छ भने तपाईँको तयारी आजैबाट सुरु हुन्छ। यो सेसनमा सहभागी हुनुभएकोमा धन्यवाद। तपाईँको न्यायको यात्राको लागि शुभकामना।